म चाहिँ दोकानतर्फ गइरहेको छु। अब जहाँसम्म पुगिन्छ, जुन सामान लिनु छ त्यही सामानलाई लिएर म वापस आउने नै छु। अनि मेरो यो युट्युब च्यानल खड्ग मगर ब्लगमा हजुरहरूलाई स्वागत भन्न चाहन्छु। दर्शकवृन्द, अहिले म चाहिँ हाल ओमनमा छु। ओमन सलाला सनायामा म चाहिँ यहाँ सानोतिनो जब गर्छु। यसो घर चलाउने मेलोहरू, घर परिवार ढाल्ने मेलो गर्छु। आज धेरै पैसा कमाउनु पढ्नु सकेन, पढ्नु जाँदाखेरि गुच्चा खेलेर बसियो। इन्जिनियर पनि बन्थे होला पढाइ भएको भए, पढ्नै सकिनँ, गरिब भएर होला। बुबाले त पढ भन्थ्यो, बुबाले पढ भन्थ्यो, दाजुले पनि पढ भन्थ्यो, तर मेरो घर परिवारमा वज्रपात पर्यो। मेरो आमाले सानैमा मलाई छोडेर गयो। त्यस पश्चात मैले पढ्ने चान्स पनि पाएन मित्र। यस्तै हुँदो रहेछ जिन्दगीको कथा, जिन्दगीको व्यथाहरू। आज बनिरहेको घर दोदर लगाएर नै भत्काउनु पर्दैन। घरमा एक दुईटा चारवटा खाँबाले बनेको घर हुन्छ। एउटा खाँबा ढल्यो भने चाहिँ आज त्यो घरको कुनै अवस्था हुँदो रहेनछ। दर्शकवृन्द, आज म त्यही भएर मम्मीले मलाई छोडेर जानुभयो। मम्मीले छोडेर गइसके पश्चात मेरो पनि शरीर बस्ने घर होइन। आज मलाई हेर्ने रेखदेख गर्ने घरको एक पाटो ढलिसके पश्चात आज मैले पढ्न पाइनँ। तब नै मेरो पढाइ कमजोरी भयो, तब नै म कमजोरी बने। तर दाजु र बुबाले मलाई भन्थ्यो, पढ्नु जाऊ, पढ, म तिम्रो लागि कतिसम्म सङ्घर्ष गर्नुपर्छ म गर्छु भनेर मेरो दाजुले मेरो बुबाले भन्थ्यो। मेरो दाजुले मलाई भारी बोकेर दुःख गरेर सिधुली पुरानो बजारमा आएर चाहिँ चामल बोकेर, बट्या चामल बोकेर, फलामको भारी बोकेर चाहिँ मलाई हुर्कायो, बढायो, पढायो। तर मैले उचित असल ज्ञान प्राप्त गर्न सकिनँ। त्यही भएर म अहिले सानोतिनो जबमा झुन्डिरहेको छु। मित्र, के गर्नु, कथा र व्यथालाई पोखेर कहिले पनि नसकिँदो रहेछ। कथा र व्यथा भनेको हाम्रो सङ्घर्षको साथी रहेछ। आज कहिले सम्ममा हिँडिन्छ भने कहिले डाँडा पहाडमा पनि पुग्नु पर्दो रहेछ। कहिले गाडीमा चढेर, कहिले टेम्पोमा चढेर हिँडिन्छ भने कहिले प्लेनमा पनि चढ्नु पर्दो रहेछ। कहिले काहीँ यता र उता गर्नु पर्दो रहेछ। जब नै यात्राको सुरु हुँदो रहेछ, जब हुर्केपछि, पढेपछि, बढेपछि, आज बालक बनेर जब जन्मिन्छ मानिस, दुःखै लिएर आएको हुँदो रहेछ। त्यो दुःख कस्तो दुःख, कस्तो सङ्घर्ष। आमाले पढ्नु जानुलाई नमान्दाखेरि कुर्दै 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 लगेर स्कुलमा छोडिदिन्छ। पढ्नु आएन भने सर र म्याडमले, मिसले कुर्दा कुर्दा गरेर धुट्टो बनाएर घर पठाइदिन्छ। यस्तै रहेछ हाम्रो कहानी। अनि त्यसो गर्दा गर्दा जिन्दगी हुर्कदै बढ्दै घर समाज, घर चलाउनको निम्ति, सङ्घर्ष गर्नको निम्ति फेरि जागिरको सिलसिलामा बल्ल बल्ल 16-17 वर्षको पुग्नु पासेन। घरको व्यवहारले सताउँदो रहेछ। बाबालाई ऋणले चुर्लुम्म पारेको हुन्छ, बाबालाई ऋणले चुर्लुम्म पारेको हुन्छ। आमालाई के थाहा, आमाले त चट्टै छोडेर जाँदो रहेछ। कति नानीहरूले हेर्छु म सामाजिक सञ्जालहरूमा, भोजराज थापाले घर बनाइदिएको देखिन्छ, अर्जुन भूषालले घर बनाइदिएको देखिन्छ। आज हेर्नुहोस् हाम्रा गिबिना मगरले कति वृद्ध नानीहरूलाई स्याहार सुसार गरेको, उहाँहरूलाई टेवा पुर्याएको देखिन्छ। आफू त के गर्ने, थोरै सेलेरीमा काम गर्नुपर्छ मित्र। आज दुःख त सबै मानिसलाई पर्छ नै, दुःख नभई त सुख हुँदैन मित्र। एक दिन अवश्य दुःखपछि नै सुख हुन्छ। सुख पायो भनेर तपाईँ नआत्तिनुहोस्, दुःख पायो भनेर नआत्तिनुहोस्, सुख पायो भनेर तपाईँ नमात्तिनुहोस् है। तपाईँलाई त्यो सुख धेर नहोस्, त्यो सुखलाई चाहिँ तपाईँले सम्हालेर राख्नुहोस्। यदि तपाईँले त्यो सम्हाल्नु सकेन भने तपाईँको जीवनमा वज्रपात पर्छ। तपाईँ एक दिन त्यो सुख खोज्दा पनि तपाईँले पाउनुहुन्न मित्र। आज म के भन्न लागिरहेको छु, यो साँझको पखमा म चाहिँ ब्लग बनाइरहेको छु। म बोल्न आउँदैन, हाँस्न आउँदैन, हेर्न आउँदैन। हामी चाहिँ अहिले दोकान गइरहेका छौँ। अब केही घडीहरू रिपेयर गरेर च्यानहरू छोट्याउनु छ। च्यानहरू छोट्याएर चाहिँ अनि हामी अब भाइ भोलि घर जाँदैछ, त्यही भएर हामी हिँडिरहेको छौँ। यो हाम्रो दाजु बिचलाल, हाम्रो भाइ घनश्यामको भोलिको यात्रा छ। हामी चाहिँ दोकानतर्फ आएको छौँ।